दृश्यमा देखिएको एउटा विकास आयोजना हो। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका अन्तर्गत पर्ने कपनको आकाशे धारादेखि रामकृष्ण राधाकृष्ण मन्दिर सडकको जम्मा 1 किलोमिटर 330 मिटरको यो सडक 2074 साल असोज 30 गते निर्माण सम्पन्न भइसक्नुपर्ने थियो। 2073 साल असार 31 गते सैलुङ कन्स्ट्रक्सन कम्पनीले ठेक्का लिएको यो सडकको दुरावस्था यहाँ देखिने दृश्यहरूले नै उजागर गर्दछ। जम्मा 1.5 किलोमिटर पनि लम्बाइ नभएको यो सडक निर्माण सम्पन्न हुनुपर्ने अवधिभन्दा 20 महिना ढिलो भइसक्दा पनि कसैले चासो दिएका छैनन्। कपनको आकाशे धारादेखि राम मन्दिर कृष्ण मन्दिरसम्मका बीचमा रहेका बासिन्दाहरूको लागि अहिले यति सकस छ, मान्छे बिरामी पर्दा एम्बुलेन्स पुर्याउन गाह्रो पर्छ, मृत्यु भयो भने लास बोकेर घाटसम्म पुर्याउनको लागि घुमाउरो बाटो हिँड्नु पर्दछ। पानी पर्यो भने हिलै हिलो, जसले गर्दा अत्यन्त कष्टकर हुन्छ। घाम लागेको बेलामा त पैदल हिँड्न र केही सवारी साधन चलाउन सकिन्छ पनि। किन यति ढिला भयो यो सडक निर्माण कार्य? स्थानीय जनप्रतिनिधि पनि छन्, उनीहरू के हेरेर बसिरहेका छन्? स्थानीय जनताको आवाजलाई किन सुनाइ भइरहेको छैन? अनि यो कपन क्षेत्र एउटा अत्यन्त ठुलो राजनीतिक महत्त्वको क्षेत्र पनि हो। यो क्षेत्रबाट देशका क्षमतावान नेता मध्येका एक भनेर चिनिने गगन थापाले चुनाव जितेका हुन्। यही क्षेत्र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईको पनि क्षेत्र हो। उहाँहरू दुवैले यो क्षेत्रको विकासलाई द्रुततर गतिमा चासो दिएको विभिन्न सञ्जालहरूमा देखिन्छ। गगन थापाको सक्रियतामा यो निर्माण भयो, यो निर्माण हुँदै, डाक्टर राजन भट्टराईको सक्रियतामा यो निर्माण भयो, यो निर्माण हुँदै भन्ने फोटोहरू पोस्ट हुन्छ। तर मुख्य सडकमा कसैको चासो छैन। किन? के भन्छन् स्थानीयवासीहरू र कस्तो छ सडकको अवस्था घाम लागेको बेलामा? हामी यिनै दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ स्थानीयको भनाइसँगै।
बङ्गालको बासिन्दा हुँ। यो बाटोमा धेरै वर्षदेखि गाडी चलाइरहेको छु, एक दुई वर्षदेखि लगभग, धेरै वर्ष नभनौँ। र मैले देख्दा चाहिँ जहिले पनि हालत चाहिँ धेरै खराब छ। कहिले गाडी फस्छ, म स्वयं पनि कतिचोटि फसेर निक्लिनु परेको अवस्था छ। अब गर्नु त गर्नुहुन्छ उहाँहरूले, तर राम्रोसँग क्लियर काम अहिलेसम्म भएको छैन। जताततै हेऱ्यो भने काम ढल बनिएको छ भन्नुहुन्छ, हुन्छ भन्नुहुन्छ, तर अहिलेसम्म सम्बन्धित निकायको ध्यान नपुगेको हो कि अब यो काम चाहिँ के हो, उहाँहरूको कमी कमजोरी भन्न चाहन्छु म चाहिँ। हजुर, अहिलेसम्म त मलाई त्यो विषयमा थाहा भएन। मैले विदेशमा 10 वर्ष चलाएँ, अहिले नेपालमा लगभग 2 वर्ष जति हुन लाग्यो। म मार्केटिङ काम गर्छु। यो कपन एरियादेखि लिएर बुढानीलकण्ठ धेरै ठाउँमा घुम्छु, तर धेरै ठाउँको बाटोको बिजोग चाहिँ धेरै ठाउँमा म आफै स्वयं एकदम फसेर गाडी निकालेर तानेर धेरै गाह्रो गरी कष्टकरको ड्राइभरहरूले, हरेक ड्राइभरले कष्टकरसँग गाडी चलाउनु परेको भयो। केही ठाउँमा राम्रो कामहरू भएको छ, कपनको तल्लो भेगको एउटा बाटो बिच भयो, तर त्यो पनि दायाँ बायाँको ढलहरू उनीहरूले बनाउन सकिरहेको छैन, किनकि काम गरे सिद्धियो छोडे गए हिँडे, काहीँ ढल पानी फुटिरहेको छ। हिजो अस्ति यहीँ ढल फुटिरहेको थियो, बल्ल आज बनेको देखेँ। कति दिनदेखि त्यो ढल पनि महिनौँदेखि। अब यस्तो समस्या छ। अब यहीँको मेन कुरो बासिन्दाहरूले पनि अलिकति पहल नगरेको हो, किनभने बासिन्दाको मेन हात हुन्छ, उहाँको हात नभएसम्म त जे काम पनि छिटो हुन नसकेको अवस्था। अब यो चाहिँ राजनीति खिचलो हो या यहीँको बासिन्दा खिचलो हो? हामीले त रोडमा दौडिने मान्छे, पेसा गरेर खाने मान्छे, बाटो राम्रो होस्, ल ठिक छ, पिच हुन सकेन भने पनि ग्राभेल भएर व्यवस्थित होस्, हिलोमा गाडी नफसोस्। हामी ड्राइभरहरूले अथवा आम जनताले भन्ने नि त्यही हो, एउटा बाइक लिएर आउँदा नि नफसोस् होइन र, त्यति मात्रै हो। यो चाँडो चाँडो बन्योस्, राम्रो ग्राभेल होस्, पिच हुन नसके नि, यही भन्न चाहन्छु।
बाटो अब सरकारले त्यसले सुधार गर्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो सरकारलाई के सुझाव भन्नु खै, अब हामीले हामीभन्दा त धेरै विज्ञ ठुला बडा मान्छेहरू हुनुहुन्छ, उहाँहरूको सुझाव त उहाँहरूले सुन्नुभएको छैन होला सायद।
सरकारलाई के सुझाव दिन्छ?
एउटा सामान्य ड्राइभरको सुझावले उहाँहरूले के गर्न सक्नुहुन्छ र? केही पनि गर्न सक्नुहुन्न होइन। त्यसैले गर्दा त त्यही हो, आम जनतालाई दुःख दिने काम नगर्नुहोस्। निर्वाचित भएर आइसकेपछि पछि पछि पनि फेरि निर्वाचित भएर यही जनसामान्य मैले राम्रो काम गरेको छु भनेर छाती फुलाएर हिँड्न सक्नु, उहाँहरूको चाहिँ छवि बनाउनुहोस्, राम्रो काम गरेर देखाउनुहोस्, आएको बजेटलाई सही तरिकाले सदुपयोग गर्नुहोस्। करोडको बजेट आयो भनेदेखि 20-30% चाहिँ यता र उता बाँडचुँड गरेर खाने, अनि 50, 60, 70 लाखको काम गरेर त त्यो काम कुनै पनि उपयुक्त हुँदैन। 100मा 100% बजेट जति आएको छ त्यही मात्राको काम बन्ने भन्न चाहन्छु त्यहाँ।
हजुरको शुभ नाम?
मेरो राजेन्द्र अधिकारी।
यो बाटोको विषयमा
अब यो बाटो त यस्तै छ, अब धेरै पहिलादेखि अब बनाउने भन्दा नि भत्काउने, अब यी ढलहरू अव्यवस्थित छ। अब जब हिउँदभरि काम हुँदैन, बर्खामा लगाएपछि काम सुरु हुन्छ। अनि अब अलिकति काम गरे जस्तो गर्ने, अब काम चाहिँ अधुरै छोड्ने, बिरामी लान ल्याउनलाई समस्या परिरहेछ। यस्तै त हो नि, अब यति नै हो।
अब गगन थापा यो बाटोको विषयमा आउनु भएको छैन, केही गर्नुपर्छ
खोइ अब देखिएन, अब खोइ भोट माग्न आउने बेलामा मात्र आएको देखियो। अब अहिलेसम्म यो अवस्था अब यहाँका स्थानीयलाई परेको समस्याप्रति कोही कोही सचेत भएर यहाँ आएर हेरेको जस्तो लागेन मलाई।
के गर्नु पर्ला? अब हुन त उपत्यकाका धेरै बाटोहरू बिग्रेका छन् होइन, यो कपनको चाहिँ धेरै वर्ष भयो बिग्रेको, केही गरेको छैन, नगरपालिका भइसक्यो, के भन्नुहुन्छ?
अब नगरपालिका भइसक्यो, भएका पूर्वाधार पनि ढलदेखि फोहोरदेखि लगायत खानेपानी यहाँका हाम्रा सबै हामी स्थानीय मिलेरै नै गरेको हो। यसमा चाहिँ अब सरकारको भनौँ स्थानीय निकायको कुनै योगदान अहिलेसम्म थिएन र अहिले झन् स्थानीय निकायदेखि सरकारले चाहिँ यसलाई चाहिँ झन् अझ बनाउने भन्दा पनि बिगार्ने कामलाई चाहिँ अब खोइ त्यति तदर्थता साथ नलिएको जस्तो लाग्यो मलाई। काममा चाहिँ व्यवस्था गरेको जस्तो लाग्यो, अब कसैको पनि ध्यान नपुगेको जस्तो लाग्यो।
अन्त 2014 सालमा सकिनुपर्ने यो बाटो 76 सालसम्म नसक्दा सरकारलाई के भन्न चाहनुहुन्छ?
छिटो होस्, अब छिटो गर्नु पर्यो। अब यसरी अब जनतालाई शास्ति दिने काम गर्नु भएन, यथासम्भव छिटो गर्नु पर्यो। अब ठेकदारलाई काममा ठेकदारले गरेन भने ठेकदारलाई कारवाही गर्नु पर्यो, नत्र भने कसको कमजोरी हो। काममा लाउन नसक्नु पनि त्यसको दायित्व पनि लिनु पर्यो नि सरकारले जसरी।
मेरो नाम माधव प्रसाद नेउपाने हो।
घर कता?
मेरो घर यही अगाडिको हो।
तपाईँको अब यो बाटोको विषयमा के भन्नु न?
बाटोको विषयमा यो भन्ने ठाउँै छैन। बाटो अब हामीलाई यहाँ 2 वर्ष जति भयो बाटो अवरोध भइरहेछ। यो सडक विभागमा हामी डेलिगेसन पनि गयौँ। अब यो टोलमा सबै टोल विकास समिति एउटा हाम्रो टोल सुधार समिति पनि गठन गऱ्यौँ। अनि सबै डिजी कहाँ पनि गयौँ, डेलिगेसन गाडी रिजर्भ गरेर। अब डिजी साहबले हुन्छ छिट्टै हुन्छ छिट्टै हुन्छ भन्नुहुन्छ, अहिलेसम्म हुँदैन। ठेकदारले चाहिँ हामीलाई हेपेर अहिलेसम्म केही काम गरेका छैन। यो अब के भन्छ, यो प्रचण्डकै मान्छे हो भन्ने भएकोले गर्दाखेरि अहिलेसम्म प्रचण्डको मान्छे भनेर ठेकदारलाई त हामीले त भेटेको पनि छैन। अरू सांसदले पनि भेट्न पाएको छैन, डाक्टर राजन भट्टराईले पनि भेट्न पाएन अरे, गगन थापाले पनि भेट्न पाएन अरे। कस्तो खालको ठेकदार हो, कस्तो खालको प्रचण्ड हो यो जनताको लागि। हाम्रा यो पिच थिए, हिजो सरका पिच थिए, ढलहरू हाम्रो आफ्नो आफ्नो सबै तयार गरेका थिए, ती ढलहरू पनि अहिले छेद विच्छेद गरिदिएको छ। यहाँ बुढाबुढी मान्छे छन्, उतो घरमा बुढा छन्, 95 वर्ष पुगेको बुढा, ती बुढाको डायलिसिस गर्न जति गर्न लानुपर्छ, मुटुको भल फेरिएको छ, त्यो हामी लान सक्ने अवस्था छैन। यहाँ डायलिसिस गर्ने एकजना महिला हुनुहुन्छ, भाउजू हुनुहुन्छ, उहाँको पनि यस्तो अवस्था, त्यो दयनीय अवस्था छ, एकदम गाह्रो छ यहाँ त।
अब निर्वाचित भएपछि जब जसरी भोट माग्न आउँदा यो बाटो पिच गर्नेदेखि लिएर विभिन्न सपना दिनुभयो तपाईँहरूमा आएको थियो होइन, अब यो बाटो बिग्रेपछि आएको छैन कि छैन त सांसद?
कोही आएको छैन, संसदहरू कोही आएको छैन। हामीले न गगन कुमार थापा देखाएको छ, न डाक्टर राजाराम भट्टराई देखाएको छ, न त हामीले चाहिँ तपाईँको यहाँको वडा प्रतिनिधि देखाएको छ। नवराज भट्टराई चाहिँ हामीलाई धेरै सहयोग गरेको छ। नवराज भट्टराई वडाको अध्यक्षले चाहिँ धेरै सहयोग गरेको छ। उसलाई हामीले हामी सँगसँगै जान्छ आउँछ, अब गर्नुपर्छ भनेर चाहिँ उसले धेरै पहल गरिरहेछ।
यो नगरपालिकाको उपमेयर मेयरहरू आउनुभएको
आउनु भएको छैन। उपमेयर भन्नुहुँदा त यही बिल्डिङमा बसेर जानुभएको। अहिलेसम्म यो आफ्नो घर जाने बाटो चाहिँ यहाँ पिच गरेर चाहिँ बनाउनु भयो। यो हाम्रो ठाउँमा त उपमेयरले यहाँ हेरेको पनि छैन, फर्केर पनि आइ छैन उहाँ त।
2014
यो त सरकारको दुर्भाग्य हो, ठेकेदारको दुर्भाग्य हो। अब हामी जनतालाई दुःख दिने काम हो।
तपाईँको शुभ नाम?
मेरो नाम भीमबहादुर नेउपाने हो।
अब यो बाटोको विषयमा केही भन्नु न, अब के भइरहेछ, कस्तो भइरहेछ, कार्य कस्तो भइरहेछ?
यो बाटो बनाउने भनिएको छ, तर बाटो समयमा बन्न सकेको देखिँदैन। पटक पटक एउटै ठाउँमा बाटो भत्काउने बनाउने गरिन्छ, एक ठाउँमा बनिन्छ अर्को ठाउँमा भत्किन्छ, त्यस्तो देखिन्छ। दिगो केही कामहरू छैन, दिगो छैन। अब यो सडक विभागले बजेट चाहिँ नि जुन दिनुपर्ने हो त्यति चाहिँ नभएर हो वा ठेकदार र सडक विभागको बिचमा अलिकति समन्वय गरेर काम गर्नुपर्ने र स्थानीय मानिसहरूको चाहिँ आवाजलाई राम्ररी चाहिँ ध्यान दिनुपर्ने। फेरि यो बिचको ठाउँमा जब ढल राखिएको छैन, बिचको यो मानिसहरूलाई चाहिने ढलको चाहिने अब मङ्गलहरू पनि छैन। पहिले चाहिँ ढलहरू जोड्दै जोड्दै लग्यो, जोड्दै जोड्दै लग्यो, तलबाट यहाँको घर भत्किन्छ, धेरै तलबाट यो खन्दाखेरि यहाँ मङ्गल बनाउन अप्ठ्यारो हुन्छ भनेर ढल जोड्दै लग्यो। यो एरिया चाहिँ एउटा साह्रै पछाडि परेको, यहाँका मानिसहरूलाई साह्रै अप्ठ्यारो परिरहेको अवस्था छ। अब आकाशबाट आएको पानी भनौँ, अब यहाँका घरका मानिसहरूका ढलहरू हाल्न पाएको छैन। अब यहाँ अर्को ढल माथिबाट चाहिँ जुन ढल हालेर यहाँका मानिसहरूले पनि ढलको सुविधा पाउनुपर्छ। यो मुख्य कुरा नगरपालिका समेतले पनि अब पहल गरिदिने भनेर भनेको ठाउँमा अब बजेट हाल्न मिल्दैन भन्ने जुन कुरा गरिरहेछ, तर मिल्नुपर्ने जस्तो पनि लाग्छ हाम्रो विचारमा त। किनभने अब सडक विभागले तलबाट गऱ्यो भने माथिको लागि अर्को चाहिँ पाइपहरू दिन मिल्नुपर्ने, अर्को मङ्गल दिन मिल्नुपर्ने। यदि मिल्दैन भने जसरी भए नि पहल गरेर यो सडक विभागबाटै यो काम पुरा गरेर यो आर्थिक वर्षमै यहाँ चाहिँ ढल हालेर पिच गर्न सक्ने व्यवस्था गर्नुपर्ने भन्ने यहाँका मानिसहरूको माग हो। पिच नभएसम्म यहाँ उपाय छैन। मानिसहरूको घरहरू पनि खतरामा भइरहेका छन्। बाल बच्चा, रोगी, वृद्ध सबैलाई यहाँ समस्या भइरहेको छ। यहाँ मानिसहरू बहुत दुःख पाएका छन्, बहुत पीडित छन् यहाँका मानिसहरू। यहाँको आवाज कसैले नसुनिदिएकोमा मानिसहरू कसो गरेर कसरी अब के गर्ने, कसो गर्ने, यहाँ बस्ने कि नबस्ने भन्ने एउटा मान्छेहरूलाई त त्यस्तो मनस्थिति पुगिरहेको ठाउँमा यो अप्ठ्यारो, यो समस्याग्रस्त ठाउँ हो, क्षेत्र हो भनेर सम्बन्धित चाहिँ सडक विभागले केही बजेटहरू, आवश्यक बजेटहरू गरेर ढल व्यवस्था गरी यो ठाउँलाई चाहिँ पिच गरिदिएदेखि भर्सक यसै आर्थिक वर्षमै यो असारभित्रै गरिदिएदेखि यहाँका मानिसहरूले ठुलो तारिफ गर्ने थिए। यो सडक विभागलाई पनि एउटा खुसी हुने थिए, प्रतिनिधिहरूसँग पनि खुसी हुने थिए, ठेकदारसँग पनि खुसी हुने थिए। त्यो अवस्था चाहिँ यहाँ जसरी भए पनि सृजना गर्नुपर्छ। हामीले स्थानीय वासीहरूलाई जुन समस्या परेको छ यसको लागि त्यो समाधान हुनैपर्छ, यो हुनुपर्छ। नत्र भने यो साह्रै पीडितमा छन् यहाँका मान्छे। यहाँका मानिसको कुरो कसैले पनि नसुन्नु एउटा साह्रै दुःखको कुरा हो। यो बालबालिकाहरूको यहाँ कति अप्ठ्यारो परिरहेछ। यहाँ गाडी, यहाँ घर बनाउने मान्छेहरूलाई चाहिँ बालुवा ल्याउन राख्न छेउछेउमा एक साइडमा त गर्नु पर्यो, घर बनाउनु पर्यो, कति कसको न गाडी आउँछ न यहाँ पानी पिउन पाएको छैन यहाँका मान्छेले। पानी पिउन नपाएर यहाँका मान्छे मरेका छन् भने गाडीले पानी नै ल्याउँदैन, पानी आउनै सक्दैन। यहाँ कहाँबाट पानी खान्छ यहाँको मान्छेले? पानी त कम्तीमा पिउन पाउनु पर्ने हो, अरू खाद्यान्न पनि यहाँ आउन सक्दैन। यहाँ वरिपरि त्यति व्यापारको चाहिने ठाउँहरू छैन। यहाँ धेरै समस्या भएको छ। यसको लागि सम्बन्धित निकायले राम्ररी ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्दछ। धन्यवाद।
अधिकारी हो। हेर्नुहोस्, यहाँ खाने पानी नभएर यो देशमा हेर्नुहोस् यो बाटोको अवस्था यस्तो छ भने बेला खाने पानी खान पाइँदैन। यी रित्ता जार लिएर बसिरहेका छौँ, पानीसँग खान पाएको छैन। बाटा चाल यस्तो छ, कुनै सम्बन्धित निकायले कुनै हेरेको छैन। बाटो यसो पिच गर्नुपर्ने, ग्राभेल गर्नुपर्ने। हेर्नुहोस् यहाँ जम्मा यस्तो बाटो भएर भने बेला वस्तुसम्म हिँड्न पाउँदैन, मान्छे हिँड्न सक्दैन, गाडी हिँड्न सकेका छैन। सम्बन्धित निकायले के हेरेको छ, के गरेको छ? यिनीहरूका त खुट्टा भाँच्ने गरेर हान्नुपर्ने सम्बन्धित निकायलाई। यो सम्बन्धित यो ठाउँमा यी सबै ठाउँमा यी लथालिङ्ग भएर सब जनताहरू गाडी छैन, यस्ता यी यसरी सबजना हिँडिरहेका छन्। कुनै यातायातको सुविधा छैन। उहाँ भने राजा दरबार पुग्नलाई कति एक घन्टा लाग्ने ठाउँमा अहिले दुर्गम क्षेत्र जस्तो भइरहेछ। सम्बन्धित निकायले के हेरेको छ? सम्बन्धित निकायले यहाँ पुरा ध्यान दिनु पर्यो। पानी खानको लागिसम्म यस्ता यी एक घन्टा लाएर हिँड्न पर्ने भइरहेछ। यी बाटोको गति यस्तो छ। सम्बन्धित निकायले के हेरेको छ? मेरो भन्नु यति नै हो।
हस्, धन्यवाद। भन्नु बाटोको विषयमा भन्नु।
बाटो यस्तै छ, पोहोरदेखिको बाटो यस्तैमा हिँडिरहेको छ, दुःख यस्तै छ हजुर। हो जनताको
अरू अब कस्तो समस्या, अब धुवा धुलो घर बस्दा कस्तो आउँछ?
धुवाँ धुलो कति खानु हामीहरूले, मुखमा नाकामा बुढी मान्छेलाई पनि अलिकति विचार राख्नुपर्छ।
हजुर, सरकारले के गर्नु पर्यो त अब हेर्नु?
सरकारले के गर्नु परेको छ हजुर?
अब
बाटो बनाइदिनुहोस् हजुर।
बिरामी,
हामी बिरामी छौँ,
बिरामी हुँदा अब यहाँबाट गाडी चढ्न आकाश धारे पुग्नुपर्छ, कस्तो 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 दुःख।
पर्छ, कस्तो पर्छ आफै विचार गर्नुहोला।
के सरकारले के गर्नु पर्यो त अब?
सरकारले के गर्न आँटेको छ?
हजुर,
बाटो बनाइदिनु पर्यो हजुर, बिन्ती छ। हामी यस्ता बिरामीहरूलाई अब विचार गर्नुपर्छ। हामी यस्ता बिरामीलाई अब के गर्नु, विचार गर्नु हजुर।
बिरामी पर्दा कहाँसम्म गाडी चढ्न पुग्नुपर्छ त?
बिरामी हुँदा कहाँसम्म गाडी चढेर पुग्नुपर्छ, आफै ख्याल राख्नु। आकाश धारा पुग्नुपर्छ,
गाडी चढ्न
आधी घन्टा हिँड्नुपर्छ। अनि कसरी चाहिँ
यहाँ दिउँसो घर बस्दा धुवा धुलो कतिको आउँछ?
धुवाँ धुलो कति आउँछ, हामीले कति चाहिँ डिस्टर्ब खपेका छौँ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.